AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Skin care partner
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो, टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लट्ठक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
होइन, यो नयाँ नम्बरबाट कसले फोन गर्यो फेरि? हेलो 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 हेलो, होइन यो फोन गरेर नबोल्ने चाहिँ को रहेछ? ए जोसुकै होस्। हेलो हेलो, होइन यो फोन गरेर नबोल्ने चाहिँ को हो के? हेलो हेलो, ए
अब फोन त गरेँ, के चाहिँ भन्ने होला त? केही भन्ने आँटै आउँदैन, गाह्रो छ हौ मलाई।
ओ भटभटे, फोन गरिसकिस्? खै मेरो मोबाइलले त?
ल।
पैसा पनि सकायो होला। खासमा तैँले मेरो मोबाइल कसलाई फोन गर्न माग्छस् है?
साथीलाई हो।
को साथी हो फेरि त्यस्तो?
अब मैले तिमीलाई को साथी भनौँ, को साथी भनेर म आफै अलमलमा छु। फोन त गरेँ तर कुरै भएन।
फोन त गरेँ, कुरै भएन रे, फोनै उठेन भन्न।
फोन त उठ्यो दाइ, तर मेरो मुख उठेन हो। लु अहिले म गएँ।
ले यसको कुरा के बुझ्यो भए मरिजाउँ। अब फोन त उठ्यो, मुख उठेन पो भन्छ। कसले? हेलो, तपाईँ को बोल्नु भएको र?
को बोल्नु भएको तपाईँ? पहिला तपाईँ को बोल्नु भएको भन्नु न।
म ज्ञानबहादुर के, गाउँमा सबैले मलाई ज्ञानी भन्छन् के रे।
ए ज्ञानी दाइ पो बोल्या हो? भर्खर फोन गरेर मसँग केही नबोल्ने तपाईँ पो हो? होइन यो बुढेसकालमा तपाईँलाई के भएको हँ? आफ्नै गाउँको चेलीबेटीलाई जिस्काउन अलिकति पनि लाज लाग्दैन? पख्नु न, तपाईँलाई भाउजूसँग भनिदिन्छु म।
हे तेरिका, मैले होइन के, त्यो भर्खरै अघि भरबटे माइलाले को साथीलाई फोन गर्छु भनेर लगेको थियो मेरो फोन। म त्यस्तो कहाँ गर्छु? हेत्तेरी।
तिम्रो बोली त कतै सुन्या सुन्या जस्तो पो लाग्छ त हौ। फेरि आफ्नै गाउँको चेलीबेटी भन्छौ, को हो र तिमी?
तपाईँ अहिले म को हो भनेर चाहिँ पछि नलाग्नुहोस्। अनि भटभटे माइला चाहिँ कहाँ छ?
त्यो भटभटे त भर्खर गयो त।
त्यसो भए भटभटे माइलाको पछि लाग्नुहोस् न। जानुहोस् त, भटभटे कहाँ छ, गएर मोबाइल दिनुहोस् त।
पख है त, म कुदेँ। ओ भटभटे, ला कुरा गर, तेरो विशेष मान्छे फोन आएको छ कि?
हेलो हेलो, होइन तपाईँको के पारा हो हँ? अर्काको मोबाइलबाट फोन गर्ने अनि बोल्दै नबोल्ने।
ओइ हेत्तेरिका, यहीँ बसेर कुरा गरेर मैले के भन्थेँ? होइन, आफ्नै गाउँको चेलीबेटी भन्छ, यो भटभटेले को केटीलाई पट्याएर मरेछ भने बोली पनि कता सुने सुने जस्तो लाग्छ, तर ठ्याक्कै यो भनेर ठम्याउनु चाहिँ गाह्रो पऱ्यो गाँठे।
होइन किन केही पनि नबोल्नु भएको के? केही त बोल्नुहोस्।
बोली त रहेको छु नि।
बोली त राख्नु भएको छ, मलाई पनि थाहा छ नि, तर बोल्ने कुरा बोल्नु पर्यो नि। के भन्न फोन गर्नुभएको हो?
हिजो तिमीले कागजमा लम्बर लेखेर रकेट बनाएर फालेर मलाई फोन गर्न है भनेको थियौ त। बरु तिमीले किन फोन गर्न भन्यौ भन न।
अब फोनमा के भन्नु, भेटेरै भन्छु नि। भेट्न मिल्छ त?
मिलिहाल्छ नि। बरु कहाँ भेटौँ भन न।
पर डाँडातिर आउनु न, त्यतै भेटौँ।
ए डाँडामा? ल म आउँछु।
हस्, आइहाल्नुहोस् है, अहिले फोन राखेँ।
ल ल।
होइन, यो भटभटेले कति लामो कुरा गरे हो तेरिका। ओ भटभटे, भटभटे, तेरि पैसा ट्याक्कै पारिदिनु भयो नि। होइन, हुन त उतैबाट फोन गरे हो। ओ महिला,
कति कराएका हो? आए त इलौ तिम्रो मोबाइल।
अब केटी पट्याइसकिछस्, सधैँ मेरो मोबाइलबाट फोन गरेर हुन्न हौ, एउटा मोबाइल किन।
अब मोबाइल किन्नलाई पैसा हुनु पर्यो नि, पैसै छैन।
तँसँग कहिले पो पैसा हुन्छ र? केटी पट्याउरी माया प्रेम सुरु गरिरहेछ, पैसा छैन भन्छ, यसरी कसरी पाल्छस् हौ तरुनी?
केही उपाय लाग्ला नि, के थाहा उसले पो मलाई पाल्न सक्छ कि।
अब जसले पाले पनि ल पारेपछि साथमा पैसा चाहिन्छ क्या। अनि I love you भनिस् त।
बुढो मान्छे, अब भर्खर सुरुवात हुँदैछ, डाइरेक्ट त कसरी अहिले भन्नु हो, त्यो पनि मोबाइलमा। आज भेट्न बोलाएकी छे, भेटेर सबै कुरा भन्छु।
ल ल, I love you भन्नतिर मात्रै होइन, गर्नतिर पनि लाग।
गर्नतिर पनि लाग रे। के गर्नतिर लाग्ने?
बिहे के, अब बिहे गरेपछि आनन्दै हुन्छ। होइन, गाउँकै चेलीबेटी भन्दै थिए, बोली पनि कता सुने सुने जस्तो लाग्यो। को केटी रहेछ?
को केटी हुनु नि, त्यही के त्यही शङ्करेको छोरी हिरा।
अब के भन्छ यो? तँ त्यो शङ्करेको छोरी हिरासँग पो लप पार्न खोजे? हे भटभटे, तँ त्यतातिर नलाग है भनिदिएको छु नि मैले।
किन नलाग्ने हो र, के भयो र?
अहिलेसम्म त के भएको छैन, तँ त्यो केटीसँग लागेछ भने चाहिँ हुन्छ। त्यसको बाउ शङ्करे अति कडा छ क्या, यो कुरा थाहा पायो भने तँलाई मार्छ।
हे दाजु, अब मायामा एउटा न एउटा भिलेन त भइहाल्छ नि। माया गर्ने मान्छे डराउनु हुन्न के? त्यही माथि त्यो शङ्करेको छोरीले मलाई मन पराइसके, कसको के लाग्छ र? माया गर्ने मान्छे डराएका छैनन्, यिनी के खान डराएका हुन् कुन्नि। त्यही माथि त्यो मलाई छोडेर जाने तिन तिनवटा भुपु स्वास्नीहरूलाई भटभटेले त शङ्करेको छोरीलाई बिहा गर्यो रे भनेर सुनाउनु परेन, देखाउनु परेन। दाजु ल म चाहिँ भेट्न गएँ, तिमी चाहिँ जाने बेलामा यसो ढोका तानिदिएर जाऊ है।
होइन, यसले जानी जानी कालो अरिङ्गालको गलामा किन हात हाल्न खोज्या होला के? शङ्करले थाहा पायो भने मार्छ यसलाई। फेरि फोन गरेर मऱ्यो। ओ नानी, मैले तिमीलाई चिनिसकेँ। अनि तिमीले के दशा लगाएर यो भटभटेसँग ल पार्न खोज्या? हँ? तिम्रो बाबुले थाहा पायो भने तिमीलाई मार्छन्। फेरि तिमी बिहे नभई केटी, भटभटे त तिन तिनवटी बिहे गरेर छोर्या मान्छे हो।
के देखेर तिमी पछि लाग्यो भन त?
तपाईँको प्रश्नको उत्तर दिइराख्नुपर्छ जस्तो लाग्दैन दाइ मलाई। सबैभन्दा ठुलो कुरा माया हो। मायामा केही पनि हेरिँदैन। र रह्यो बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ भन्ने कुरा। मैले कस्तासँग माया गर्ने, कस्तासँग बिहे गर्ने, त्यो मेरो अधिकारको कुरा हो। सबै मेरो हातमा छ। त्यसैले बाबाले थाहा पाएर मार्नुहुन्छ भन्ने कुरा छाडिदिनुहोस्।
मेरो प्रश्नको उत्तर दिइराख्नुपर्छ जस्तो लाग्दैन भन्दै थियौ, सबै उत्तर दिइहाल्यौ त। लौ त नानी, जे मन लाग्छ त्यही गर, म त केही बोल्दिनँ।
तपाईँ केही नबोलेकै राम्रो, बोल्नुभयो भने फेरि हल्ला हुन्छ। यो कुरा काहीँ कतै हल्ला नहोस् नि फेरि भन्दैछु मैले।
हे तेरिका, म कहीँ पनि हल्ला गर्दिनँ नानी, तिमी ढुक्क आऊ न। ल नानी, अहिले फोन राखिदिएँ त मैले। ल अब त्यो भटभटेलाई फलामको चिउरा चपायो भन्दा पनि बढी हुने भयो। अनि त्यति राम्रो केटीले भटभटेभन्दा त 100 गुणा राम्रो केटा पाउँथ्यो होला त। भटभटेले के देखेर मन पराए? अन्ध प्रेम भन्छन्, यही त होला। हे यो लफडामा फस्न हुन्न।
हजुरले मसँग केही कुरा भन्न खोज्नु भएको जस्तो छ नि। ल अब अप्ठ्यारो नमानी भन्नुहोस् त।
हेर, म भने कस्तो मान्छे,
तपाईँ भनेको तिनवटीसँग बिहे गरेर तिनवटीले नै छाडेर गएको मान्छे हो। र अर्को कुरा, तपाईँ एउटा दुखी, पीडित र इमान्दार मान्छे पनि हो। यति भन्न खोज्नु भएको होइन तपाईँले? यो सब कुरा त मलाई थाहा छँदैछ नि, तपाईँले मलाई भनिराख्नै पर्दैन। र अब ती छाडेर गएका श्रीमतीहरूलाई सम्झेर यत्तिकै बस्नु पनि त भएन नि। अब छिट्टै बिहे गर्नु पर्यो। खुट्टा भए जुत्ता जति नै पाइन्छ।
खुट्टालाई जुत्ता जति पनि पाइन्छ भन्दैमा लगाइहाल्नु पनि त भएन नि। खुट्टालाई दुखाउने र लगाएको केही दिन, केही महिना, केही वर्षमै फाटेर जाने त्यो जुत्ताको केही काम छैन। आज मेरो जिन्दगीमा त्यस्तै भएको छ। कहिले नफाट्ने र टिकिरहने जुत्ताको आवश्यक छ मलाई। जिन्दगीमा एउटै जुत्ता लगाएर यात्रा गर्नुको मजा नै बेग्लै हुन्छ भन्छन्, तर मेरो खुट्टाको लागि जिन्दगीभरि नफाट्ने र टिकिरहने जुत्ता कहिल्यै पाउन सकिनँ।
तपाईँ चिन्ता नगर्नुहोस्, अब तपाईँको खुट्टाको लागि जिन्दगीभरि नफाट्ने जुत्ता बन्न चाहन्छु म।
मेरो खुट्टाको लागि जिन्दगीभरि नफाट्ने जुत्ता त बन्न चाहन्छु, तर यात्रा गर्दाखेरि विभिन्न ढुङ्गा, मुढा, काँडा, सिसा, दिशा, बाधा, अप्ठ्याराहरूमा टेक्न पर्ने हुन्छ। के टेक्न तयार छौ त?
तयार नभएको भए यो सब किन भन्थ्यो होला र? तर तपाईँले पनि टेक्न पाएँ भन्दैमा जथाभावी नटेक्नु होला। जुत्तालाई माया गरेर फाट्नबाट बचाउनु होला। आफूले लगाउने जुत्तालाई खुट्टाको लागि मात्रै प्रयोग नगर्नु होला।
यो खुट्टा र जुत्ताको कुरा छाडिदेऊ। खुट्टा र जुत्ता आफ्नो ठाउँमा छ, तिम्रो र मेरो जिन्दगी आफ्नो ठाउँमा छ। यदि हामी एकअर्काको जिन्दगीको पार्टनर बन्न चाहन्छौँ भने आजै एग्रिमेन्ट गरेर अगाडि बढौँ।
गरौँ न त एग्रिमेन्ट, तर कसरी पो गर्नु?
खेल्दै गइगयो जोबाना, घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गइगयो जोबाना, घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गइगयो जोबाना, हाँस्दै खेल्दै गइगयो जोबाना।
हौ
कस्तो तर्साको।
त्यही तिमी तर्सिन्छौ भनेर त मैले तिमीलाई तर्साएको।
हेर्नुहोस् है, तपाईँ अलि बढी हुनुभएको छ। यसरी गाउँको भाउजू बुहारी चेलीबेटी जस्तो मान्छेलाई धेरै जिस्काउने होइन।
हेत्तेरिका, कस्तो कस्तो भाउजू बुहारी चेली बेटी भनेको? तिमी र म भनेको त साथी साथी हो। खै यहाँले हैस्या घाँस त म काटिहाल्छु नि।
परेको छैन, म आफै काटिहाल्छु नि, तपाईँ यहाँबाट खुरुक्क गइहाल्नु त।
जानु र एकछिन चाहिँ यसो तिमीले घाँस काटेको भए नि हेरौँ कि।
ओ हेलो छुर्पी मिजु, के हो तपाईँको पारा? घरबाट मलाई केही नभनिकन लुसुक्क निस्किनुको कारण त अर्काको स्वास्नीलाई जिस्काउनु पो रहेछ होइन त?
ए गालबन्दी बिजु, जिस्काउने भनेको अर्काको बुढी त हो नि, अब आफ्नो त बुढी छैन।
ए छुर्पी मिजु, आफ्नो स्वास्नी छैन भन्दैमा यसरी अर्काको स्वास्नी जिस्काउनुहुन्छ त? त्यही माथि अहिले ज्ञानीले थाहा पायो भने तपाईँलाई जिउँदै मार्छ। आउनु छिटो बरु जाउँ उतातिर।
हेत्तेरिका, म जाँदैन के, तपाईँ कहाँ जानु जानुहोस्।
ल ल, अब मैले भनेको त तपाईँले मान्ने होइन, तपाईँलाई जे मन लाग्छ जे सुकै गर्नुहोस्। ल म लागेँ।
ल जानु जानु। ल है, अब हजुर घाँस काट्दै गर्नु, म चाहिँ तपाईँको लागि एउटा मिठो कविता फुरु सुनाउँछु है त। मैले तपाईँलाई, तपाईँले मलाई गलामा चुप्प खने, मैले तपाईँलाई, तपाईँले मलाई। हे घरमा मिजो डिस्टर्ब नगर्नु न। यहाँ कस्तो मिठो मिठो प्रेमले भरिएको कविताको बाढी आइरहेको छ, तपाईँ जानुहोस्। मैले तिमीलाई, तिमीले मलाई गलामा चुप्प खने, म तपाईँको राजा, तपाईँ मेरो रानी।
नालायक, मेरी स्वास्नीलाई जिस्काउने, अब जिस्काउँछस्?
जिस्काउँदैन जिस्काउँदैन।
जिस्काउने त के, नजिक परिस् भने पनि त बाँच्दैनस्। यसलाई त म यति गरेपछि त अब ठाउँमा आउँछ कि? ओए, तँ चाहिँ के बाँकी हो? केटाहरू आएर यसरी जिस्काउँदाखेरि अलिक गाली गर्नु पर्दैन?
गाली गरेकै त हो नि, मान्नु पर्यो नि। अनि तिमीले पनि यसरी नकुट्या भए हुन्थ्यो।
नकुट्या भए हुन्थ्यो रे। जसले मेरो श्रीमतीलाई जिस्काउँछ नि त्यसलाई कुट्ने मात्र होइन, म उस्तो पऱ्यो भने मारिदिन्छु। धन्न यो छुर्पी डाँका बाँचेर गयो।
अरू जिस्के पनि म जिस्किया छैन के रे? त्यति माया लाग्छ है मेरो।
ल, आफ्नै श्रीमतीको माया नलागे कसको लाग्छ त नि?
होइन, त्यो छुर्पी मिज्यूलाई के भएको होला? अर्काको बुढीसँग जिस्केर बस्छ। बुद्धि सकेको मिज्यू, त्यो ज्ञानीले थाहा पायो भने जिउँदै जमिन मुनि गाड्छ अनि थाहा पाउँछ।
गर्भवती मिजु।
हजुर छुर्पी मिजु।
के गरेको यो?
दुख्छ कि दुख्दैन भने यसो चेक जाँच गरेको नि।
गालबन्दी मिजु।
हजुर छुर्पी मिजु।
हजुरले त मलाई भन्नुभएको हो नि, त्यो ज्ञानीको बुढीलाई नजिस्काउनुहोस्, ज्ञानीले देख्यो भने मार्छ भनेर। मार्नु चाहिँ मारेन, तर मर्ने गरेर पिट्यो मलाई।
मैले भने होइन छुरी मिजु, हो मैले त्यत्रो सम्झाउँदा सम्झाउँदै भन्दा भन्दै पनि तपाईँले अट्यारी गरेपछि यी यस्तो त भइहाल्छ नि। ल हेर्नु न, आफै हाँसो आइरहेछ छुरी मिजु, म हाँसेन। छुरी मिजु, यो खुसियालीमा म यसो गीत गाउँदै नाच्छु है, कस्तो नाचौँ नाचौँ मन लागिरहेछ नि भित्रैबाट है। हेत्तेरिका सैलेरीमै, हेत्तेरिका सैलेरीमै, पल्लारे ज्ञानेले, पल्लारे ज्ञानेले, मुखै फुट्ने गरी छुरी मिजुले पङ्क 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 ढाले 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 ढाले।
बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। तपाईँ त अपराधी मिजु हुनुहुँदो रहेछ, पापी मिजु हुनुहुँदो रहेछ। आफ्नै मिजुले यसरी पिटाइ गर्दा पनि ढाले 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 गरेर कोही नाच्छ? तपाईँ त अपराधी हुनुहुँदो रहेछ, टिकी ट्याउट्याउ पारेर।
ए म त ढाले ढाले होइन होइन, छुर्पी मिजुले ढाले ज्ञानेले मजाले ढाले, ए छुर्पी मिजुले ज्ञानेले ढाले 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 ढाल्यो, टिकी ट्याउट्याउ पारेर अरे कति न। मैले त्यत्रो सम्झाउँदा सम्झाउँदै पनि नमानेपछि त्यो टिकी ट्याउट्याउ त भइहाल्यो नि। अ छुर्पी मिजु, अब त मैले भनेको कुरा बुझ्नुभयो होला नि होइन? ज्ञानीले त ढाले ढाल्यो ढाले ढाल्यो ढाले ढाल्यो।
हाइडी दाइ, ऊ त्यहाँ हेर्नु त, त्यो शङ्करको छोरी मलाई एकदम मनपर्छ के, तपाईँले कुरा गरेर मिलाइदिनु पर्यो के।
चुप लाग। सबै केटीहरूलाई आँखा लगा, यो केटीलाई आँखा नलगा। शङ्करले थाहा पायो भने तेरो छाला काट्छ। त्यो शङ्करी यति जात्रो छ, त्यही शङ्करीको डरले गर्दा यसको अहिलेसम्म बिहा भएको छैन, बुझिस्?
बुझ्न त बुझेँ दाइ, तर मलाई यो केटी लास्टै मनपर्छ भने।
तँलाई मात्र हो र मलाई पनि मनपर्छ नि। मलाई मात्र हो र यो गाउँको सबैलाई मनपर्छ। तर के गर्नु टपरी, यो केटीलाई आँखा लगाएको थाहा पायो भने यसको बाउले कि मार्छ कि मर्छ। गाह्रो छ हो टपरी।
हेलो मिस, होइन तपाईँ के साह्रो घमण्डी भएको के? यति राम्री मान्छे घमण्डी भएको सुहाउँदैन है। अब एउटै गाउँठाउँमा भएपछि त यसो मसँग पनि हाँस्ने बोल्ने गरौँ न।
थुक्क हाँस्ने बोल्ने जस्तो त त्यो थुतुनो पनि हुनु पर्यो नि।
होइन के बोल्या त्यस्तो? मेरो यस्तो राम्रो थुतुनोलाई खोट लगाएर कस्तो थुतुनो खोजेको? तिमी त मसँग बिहे गर्न पाउनु भनेको त तिम्रो भाग्यको कुरो। तिमी मसँग बिहे गर है, म तिमीलाई रानी होइन महारानी बनाएर राख्छु। के छ विचार?
राम्रोको लागि राम्रो, नराम्रोको लागि झनै नराम्रो। तँ गलबन्दीले मेरी छोरीलाई जिस्काउने आँट कसरी गरिस्? जसले मेरी छोरीलाई जिस्काउँछ त्यो मेरो हातबाट पुक्लुक्कै मर्छ। तर तैँले पहिलोचोटि जिस्काएको हुनाले बाँचिस्। अब फेरि पनि मेरो छोरीलाई जिस्काइस् भने तँ मेरो हातबाट फुक्लुकै मर्छस्। भन्, अब मेरो छोरीलाई जिस्काउँछस् कि जिस्काउँदैनस्?
हजुर यो प्रश्न सोध्नै पर्दैन थियो हजुरले। अब म उहाँलाई जिस्काउनु त परको कुरो, उहाँको नजिक पनि पर्दिनँ हजुर। हात जोड्नु पुगेन नजिक पनि।
बल्ल कुरा बुझिछस्। छोरी कहाँ जान्ला त?
माइली काकीले सिमी टिपिदिएर राखिदिनु भएको थियो रे, लिन बोलाउनु भएको छ, त्यही जान लागि बा। गए।
ल ल, धेरै अलमल नगर है, छिटो आइज।
बुढाले नराम्रोसँग दियो नि, झन्डैले दाँतै झरेको। अब त यो शङ्करेको छोरीलाई त मरि गए पनि म हेर्दा पनि हेर्दिनँ। ओहो, पेटको पानीको फोका फुट्ने गरी मुखमा प्वाङ्ग दिइहाल्यो नि।
ओए तैँले चाहिँ कहाँ भेटेर आइस् नि फेरि?
हजुर, कहाँ भेट्नु? यो नाकले भुइँमा टेकेको लडेको। मजा आयो, लजै लाग्यो मिजुले हेऱ्यो भुइँतिर, शङ्करेको पन्सीले मिजुको मुखतिर। लजै लाग्यो मिजुले हेऱ्यो भुइँतिर, शङ्करेको पन्सीले मुखतिर। है है खचिङ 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 खचिङ।
गुरु, कति राम्रो केटी छोपाउँ क्या? ल कस्तो कुरा गर्छ, यस्तो राम्रो केटी भएपछि छोप्नु परेन। जाउँ।
ओए केटा, बोक यसलाई।
हस् दाइ।
को तिमीहरू? छोड मलाई, छोड मलाई, छोड भन। बचाऊ, कोही छ? हेल्प! छोड मलाई, छोड भन। छोड मलाई, छोड भन। बचाऊ, कोही छ? छोड मलाई, छोड भन।
ओए! फेरि यो बिचमा को हिरो बन्न आयो? सञ्जीव। हजुर। पहिला यसलाई सिध्याइदिउँ, त्यसपछि यसको पालो।
हुन्छ दाइ।
नानी एकछिन बस्दै गर है।
भाग्छस् कि खान्छस्?
भाग्छु हजुर, भाग्छु। हजुर त हेर्दाखेरि गाउँले जस्तो देखिन्छ, तर बहुत ज्यादो रहेछ तपाईँ त।
भाग।
हस् हजुर। ए केटा भागे, मार्छ यसले।
तपाईँ त फाइट गर्न पनि ट्यालेन्ट हुनुहुँदो रहेछ त। फिल्ममा हिरोले हिरोइनलाई गुन्डाहरूबाट बचाए जसरी बचाउनु भयो त।
तिम्रो लागि यति त गर्नै पर्यो नि। तिम्रो लागि यो ज्यान हाजिर छ। यसरी एक्लै दुक्लै हिँड्ने काम नगर्नु, यस्ता बुवासाहरूको डर हुन्छ के।
त्यसो भए जाऊँ न त मसँगै।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream hair चाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Skin care partner.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.